हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal. Good morning नेपालको यो अर्को एकदमै नवीन एपिसोडमा तपाईलाई हृदयदेखि नै एकदमै सकारात्मक ऊर्जा र एकदमै सकारात्मक सोचसहित यो बिहानी प्रहरमा सधैँ चाहिँ हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। आज पनि हामी आइसकेका छौँ तपाईहरुको साथमा गुड मर्निङ नेपाल भन्दै। मेरो नाम हो मातृका सुवेदी। तपाईँ यो कार्यक्रम हरेक दिन आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि करिब 9 बजेसम्म हेर्दै आउनुभएको छ। विश्वको जुनसुकै स्थानमा हुनुहुन्छ र हामीलाई प्रत्यक्ष रूपमा हेर्न सुन्न चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि जोडिन, हेर्न, सुन्न सक्नुहुन्छ। मितिको अपडेटतिर लागौँ। 2082 साल वैशाख 12 गते हो आज। हामी शुक्रबारको दिनमा छौँ। गुड मर्निङ नेपालको लागि साताको अन्तिम दिनमा पनि हामी छौँ। अप्रिल 25 तारिक सन् 2025 हो अङ्ग्रेजी मिति। तिथिको कुरा गर्दा वैशाख कृष्ण द्वादशी तिथि हो आज। आजको यो बिहान पनि तपाईँको सधैँ चाहिँ एकदमै ऊर्जावान, एकदमै उत्साहप्रद, एकदमै सकारात्मक, एकदमै फलदायी हिसाबले बितोस्। आजको दिनको सुरुवात हामी सबैको असाध्यै शुभ, असाध्यै मङ्गल, असाध्यै राम्रो र प्रभावशाली तरिकाले अघि बढोस् भन्ने कामना गर्दै, तपाईँको बिहान सुखद बितोस् भन्ने कामना गर्दै, अब आज वैशाख 12 गते भन्ने बित्तिकै हामीलाई हरेक वर्ष आजको दिन एउटा दुःखद स्मृति हाम्रो मानसपटलमा आउँछ। आज ठ्याक्कै 10 वर्ष पुरा भएको छ नेपालमा महाविनाशकारी भूकम्प, 2072 सालको महाविनाशकारी भूकम्पको कारणले जनधनको ठुलो क्षति भएको आज 10 वर्ष पुरा भएर 11 वर्ष लागेको छ। यस अर्थमा आजको दिन हामी नेपालीहरूको लागि एउटा दुःखद, स्मरणीय तर बिर्सन लायक एउटा दुःखद दिनको, निराशाजनक एउटा चाहिँ दिनको रूपमा चाहिँ हामी हरेक वर्ष सम्झिने गर्छौँ। र नेपाल यसै पनि भूकम्पीय हिसाबले उच्च जोखिममा रहेको मुलुक हो। यहाँ जुनसुकै बेला जुनसुकै स्थानमा एकदमै ठुलो भुइँचालोहरू आउन सक्छ भन्ने खालको थुप्रै खालका अध्ययनले देखाइरहेको हुन्छ। र हामीले यो देखिरहेको तस्बिर 2072 साल वैशाख 12 गते आजकै दिन आएको विनाशकारी भूकम्पको कारणले क्षतिग्रस्त भएको विभिन्न स्थानको चाहिँ क्षतिग्रस्त भएको त्यो दृश्यहरू हामी देखिरहेका छौँ। महिनौसम्म चाहिँ हजारौँ मानिसहरूलाई चाहिँ भूकम्पको कारणले चाहिँ खुला स्थानमा बस्न बाध्य गराएको थियो त्यो अवस्थामा। र 2072 साल वैशाख 12 गते चाहिँ आजकै दिन गोर्खाको बार्पा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले ठूलो जनधनको क्षति गरेको थियो। 7.6 म्याग्निच्युडको भूकम्पले 8,979 जना को मृत्यु भएको थियो भनेदेखि उक्त भूकम्पमा परेर 22,300 भन्दा बढी घाइते भएका थिए। र सोही विनाशकारी भूकम्पको स्मृति स्वरूप चाहिँ आज विभिन्न कार्यक्रमहरूको आयोजना गरेर चाहिँ यो भूकम्प स्मृति दिवसको रूपमा चाहिँ मनाइँदैछ। विशेष गरेर सुरक्षित पूर्वाधार निर्माणका लागि सचेतना जगाउने र भूकम्पबाट जोगिने उपायहरू चाहिँ त्यसबारे चेतना प्रवाह गर्ने उद्देश्यले चाहिँ सरकार, विभिन्न सङ्घ संस्था, विभिन्न सरकारवाला व्यक्ति तथा संस्थाहरूको चाहिँ समन्वयमा थुप्रै स्थानमा कार्यक्रमहरू हुँदैछन्। आज अहिले हामीले देखिरहेको धरहरा परिसर, हुन त अहिले धरहरा उठिसक्यो। धरहरा परिसरमा प्रधानमन्त्री केपी शर्मा ओली नै सहभागी हुने भूकम्प स्मृतिको कार्यक्रम छ भनेदेखि केन्द्रबिन्दु गोर्खाको बारपाकमा पनि भूकम्प स्मृति दिवसलाई भव्य तरिकाले मनाउने तयारी भइरहेको छ। 2072 सालको वैशाख 12 मा आएको विनाशकारी भूकम्प र वैशाख 29 मा फेरि अर्को विनाशकारी भूकम्प आउँदाखेरि चाहिँ गोर्खा केन्द्रबिन्दु बनाएर वैशाख 12 मा गयो र वैशाख 29 गते दोलखाको सिंगटी केन्द्रबिन्दु बनाएर गएको भुइँचालोको कारणले राजधानी काठमाडौँ उपत्यका आसपासका थुप्रै जिल्लाहरूमा सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट, रसुवा, धादिङ लगायतका थुप्रै जिल्लाहरूमा चाहिँ जनधनको ठुलो क्षति पुग्यो र नेपालमा एउटा असाध्यै ठुलो एउटा प्राकृतिक विपत्तिको रूपमा चाहिँ 2072 सालको भुइँचालो रह्यो। धेरैले आफ्ना आफन्तहरू गुमाए, धेरैले जनधनको ठुलो क्षति बेहोर्न पुगे, धेरैको जीवनमा चाहिँ एउटा भनौँ न शारीरिक अपाङ्गता, अलिकति अस्वस्थताको रूपमा चाहिँ बाँच्न विवश पनि बनायो दुर्घटनाको कारण। र आज हामी त्यही दिनलाई स्मरण गर्छौँ, दुःखका साथ स्मरण गर्छौँ र अब आगामी दिनको लागि चाहिँ हामीले भूकम्पीय जोखिमबाट बच्न सक्ने संरचना निर्माण गरेर एकदमै नेपाललाई सुरक्षित नेपाल बनाउने अभियानमा जुट्नुपर्छ र जुट्नेछौँ भनेर हरेक वर्ष चाहिँ यो भूकम्प स्मृति दिवस मनाइन्छ। हुन त नेपालमा भूकम्प दिवस भनेर 1990 माघ 2 मा गएको भूकम्पलाई सम्झेर हामी माघ 2 मा मनाउँछौँ भनेदेखि आजको दिनलाई पनि 72 सालको विनाशकारी भूकम्पलाई स्मरण गर्दै स्मृतिमा त्यो भूकम्पलाई सम्झिँदै हामी सचेतना प्रवाह गर्ने उद्देश्यले चाहिँ यो भूकम्प स्मृति दिवस मनाउँछौँ। र यो दुःखद स्मृतिलाई यहीँ छोडेर हामी सबैजना सुरक्षित रहौँ भन्ने आग्रह गर्दै अब अलिकति खुसी खोजौँ। खुसी खोज्नको लागि हामी छिमेकी मुलुक भारत जानै पर्छ अहिले, होइन? हुन त भारत आफैमा पनि निकै ठुलो दुःखमा छ यति बेला। त्यसको दुःखको असर नेपालसम्म पनि परिरहेको छ। कश्मीरमा ठुलो हमला भयो। यो हमला, दुःख, निराशा र पीडाहरूकै बीच पनि भारतमा खुसीको एउटा उत्सव चलिरहेको छ। आइपिएल क्रिकेटको चर्चा गरौँ। आइपिएल क्रिकेट एकदमै भव्यताका साथ एकदमै चाहिँ उत्साहप्रद तरिकाले चलिरहेको छ। हिजो चाहिँ इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत एउटा खेल भएको थियो। आरसिबी रोयल च्यालेन्जर्स बेङ्गलुरु र राजस्थान रोयल्स बीच भएको प्रतिस्पर्धात्मक खेलमा आरसिबीले शानदार तरिकाले पहिलो पटक यस वर्षको सिजनमा पहिलो पटक घरेलु मैदानमा जित आत्मसात गरेको छ र अङ्क बटुलेको छ। 206 रनको लक्ष्य प्रस्तुत गरेको थियो चाहिँ आरसिबीले आरआर राजस्थान रोयल्सलाई र राजस्थान रोयल्सले जम्मा 9 विकेट गुमाएर 194 रन मात्रै बनाएपछि बेङ्गलुरु 11 रनले विजयी भयो र यो जितसँगै आरसिबी 9 खेलमा 12 अङ्क जोडेर अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिन सफल भएको छ। समान 9 खेलमा 4 अङ्क मात्र जोडेको राजस्थान भने तालिकाको 8औं स्थानमा छ। आइपिएलमा गुजरात टाइटन्स निरन्तर पहिलो नम्बरमा परिरहेको छ भनेदेखि दिल्ली क्यापिटल्स दोस्रो स्थानमा छ। र आइपिएल क्रिकेट अन्तर्गत आज पनि एउटा खेल हुँदैछ। आज हुने खेलमा 7:45 बजे हुने खेल हो आज र त्यो खेलमा चेन्नई सुपर किङ्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुनेछ र हामी आशा राख्छौँ तपाईँ आइपिएल तपाईँ हाम्रै प्रिय च्यानल कान्तिपुर म्याक्स एचडीबाट हेर्दै हुनुहुन्छ र तपाईँलाई थाहा छैन भने पनि जानकारी दिउँ। कान्तिपुर म्याक्स एचडीमा आइपिएलका क्रिकेट खेल प्रत्यक्ष रूपमा सबै खेलहरू प्रसारित त हुन्छन्। त्यो मात्रै होइन, pre match analysis, post match analysis लगायतका आइपिएलसँग सम्बन्धित, क्रिकेटसँग सम्बन्धित थुप्रै खालका कुराकानी हुन्छन्, त्यहाँ संवाद हुन्छन्, गफगाफ हुन्छन्, क्रिकेटकै हस्तीहरूसँग चाहिँ विशेष कार्यक्रमहरू पनि हुन्छन्, संवादहरू पनि हुन्छन्। र कान्तिपुर म्याक्समा तपाईँले आइपिएल हेर्नुभयो भने चाहिँ तपाईँले आइपिएल खेल बाहेक पनि क्रिकेटका थुप्रै आयामबारे जानकारी पाउन सक्नुहुनेछ। यो जानकारी दिँदै अब अर्को हाम्रो देशको यो फेरिँदै गरेको शैक्षिक सत्र र शिक्षकहरूको आन्दोलनसँग जोडिएको एउटा प्रसङ्गतिर लागौँ। शिक्षकहरूको आन्दोलनले नयाँ नयाँ स्वरूप, नयाँ नयाँ मोड लिइरहेको छ। शिक्षकहरू 22-23 दिनदेखि निरन्तर रूपमा गत चैत 20 गतेदेखि निरन्तर सडक आन्दोलनमा छन्। विशेष गरेर विद्यालय शिक्षा विधेयक यथाशक्य पारित हुनुपर्छ र शिक्षकहरूले उठाएका माग यसअघिका सरकारहरूले गरेको सम्झौता सहमति बमोजिम चाहिँ शिक्षा क्षेत्रलाई सुदृढ, सुधारात्मक र गुणस्तरीय बनाउने हो भनेदेखि हाम्रो माग पुरा हुनुपर्छ भनेर शिक्षकहरू सडकमा आन्दोलनरत रहेको अवस्था छ। र सर्वोच्च अदालतले हिजो एउटा आदेश पनि दिएको छ कि 3 दिनभित्र शिक्षकका माग पुरा गरी पठन पाठनको वातावरण बनाउनु भनेर सर्वोच्चले सरकारको नाममा आदेश पनि जारी गरेको छ। र न्यायाधीश नहकुल सुवेदीको इजलासमा चाहिँ हिजो यस्तो आदेश आएको हो। यो आदेशले शिक्षकहरूलाई केही खुसीको सञ्चार, आशाको सञ्चार पनि गराएको छ। तत्काल आवश्यक र उपयुक्त प्रबन्ध गरी आन्दोलनरत शिक्षकका कारण एसई बोर्डको परीक्षाफल समयमा प्रकाशन हुन नसक्ने अवस्था सिर्जना हुन नदिन भनेर पनि आदेश गरिएको छ भनेदेखि कक्षा 12 को परीक्षा सारिएको मिति भनौँ न वैशाख 21 गतेदेखि हुने भनिएको छ। अब मिति नसार्न र समयमै सौहार्द तरिकाले परीक्षा गर्न भनेर पनि आदेश दिएको छ भनेदेखि आदेश प्राप्त भएको मितिले चौथो दिन भनेको हिजोदेखि काउन्ट भइसकेको छ। आदेश कार्यान्वयनको प्रगति सम्बन्धमा प्रतिवेदन पेश गर्न भनेर पनि सर्वोच्च अदालतले शिक्षा मन्त्रालयलाई आदेश दिएको छ। नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तको अहिलेको यो मन्त्रालयको कार्यभार सम्हाल्ने बित्तिकैको सबैभन्दा ठूलो चुनौती भनेको शिक्षकहरूको आन्दोलनलाई मत्थर बनाउनु, शिक्षकहरूको भनौँ न भावनाको कदर गर्नु, विशेष गरी विद्यालय शिक्षा विधेयक जुन पारित हुनको लागि तयार छ भनिएको छ त्यसलाई पारित गर्नको लागि भूमिका खेल्नु र शिक्षा क्षेत्रलाई सुदृढ र चलायमान बनाउनु नै नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तको काँधमा आएको ठूलो जिम्मेवारी र चुनौतीको रूपमा हेरिएको छ। र सरकारले तोकेको चाहिँ न्यूनतम पारिश्रमिक नदिएको भन्दै चाहिँ अर्को एउटा पक्ष पनि आन्दोलनरत छ यति बेला। विशेष गरेर चिकित्सकहरू, त्यसमा पनि आवासीय चिकित्सकहरूले चाहिँ काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका छन् र आजदेखि एउटा नयाँ चेतावनी पनि चिकित्सकहरूले गरिरहेका छन् कि अनिश्चितकालको लागि आकस्मिक बाहेकको सेवा बन्द गर्नेछौँ भनेर त्यो खालको एउटा चेतावनी पनि आइरहेको छ। र हिजो स्वास्थ्य मन्त्री प्रदीप पौडेल र आन्दोलनरत चिकित्सक प्रतिनिधिहरूबीच वार्ता पनि भयो र प्रदीप पौडेल मन्त्रीले चाहिँ यो चिकित्सा शिक्षा आयोगको निर्णय बमोजिमको पारिश्रमिक सेवा सुविधा तत्कालै चिकित्सकहरूलाई प्रदान गर्न दिन भनेर निजी मेडिकल कलेजहरूलाई चाहिँ आग्रह या निर्देशन पनि दिइसक्नु भएको छ। यदि त्यो नदिएको खण्डमा चाहिँ सरकारले दिने सेवा सुविधा वञ्चित हुनेछ, पाउनुहुने छैन भनेर चेतावनी पनि मन्त्री पौडेलले दिनुभएको छ। हामी आशा राख्छौँ आन्दोलनमा रहेका चिकित्सकहरू ले नियमित रूपमा चाहिँ सौहार्द तरिकाले, खुसीपूर्ण तरिकाले काममा फर्किने वातावरण बनोस्, बन्नुपर्छ। किनकि देशको विकासका, परिवर्तनका, नागरिकले महसुस गर्ने चाहिँ समृद्धिका मुख्य पिल्लर हुन्, मुख्य मेरुदण्ड हुन् शिक्षा र स्वास्थ्य। अहिले शिक्षा र स्वास्थ्य क्षेत्र नै अलिकति डामाडोल, अस्तव्यस्त बनिरहेको हो कि जस्तो देखिन्छ। सडकमा चिकित्सक पनि, सडकमा शिक्षकहरू पनि, त्यताखेरि विद्यालयदेखि स्वास्थ्य संस्थाहरूसम्म पनि कहीँ कतै प्रभावित बनिरहेका छन्। यसलाई दीर्घकालीन रूपमा सधैँको लागि यस्तो खालको अवस्था, अन्यलता अन्त्य गर्नको लागि सरकारले आवश्यक भूमिका खेलोस् भन्ने कामना हामी सधैँ चाहिँ गर्न चाहन्छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा पनि आएको छ। अब आर्थिक वर्ष 2082-83 सुरु हुने चरणको पूर्व सन्ध्यामा हामी छौँ र आजदेखि नै संसदमा बजेट अधिवेशन पनि सुरु हुँदैछ। आज दिउँसो 1 बजेदेखि बजेट अधिवेशन सुरु हुने भन्ने तालिका छ। यो भनेको आशाजनक कुरा नै हो। बजेट बन्ने तर्खरमा चाहिँ प्री बजेट छलफल पनि हुनेछ र विशेष गरेर यो बजेट आउँदै गर्दाखेरि चाहिँ सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रमको पनि चर्चा हुन्छ, चासो हुन्छ र राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 19 गते चाहिँ यस वर्षको आउँदो आर्थिक वर्ष 2082-83 को लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम तय भएको छ र नीति तथा कार्यक्रम प्रस्तुत भएपछि 48 घण्टा चाहिँ संशोधन दर्ताका लागि सांसदहरूलाई समय दिइने भनेर तयारी पनि गरिएको छ र नीति तथा कार्यक्रम चाहिँ वैशाख 28 अगावै पारित गरेर प्री बजेट छलफल थाल्ने गरी संसदको कार्यतालिका तयार छ र प्री बजेट छलफल सकेर चाहिँ अर्थ मन्त्रालयलाई सुझाव दिने अभ्यास चल्दै आएको छ। त्यो परिपाटी हाम्रो संसदीय अभ्यासमा। र जेठ 15 मा बजेट प्रस्तुत गर्नुपर्ने संविधानको बाध्यकारी व्यवस्था पनि छ। त्यही अनुसारले सरकारले बजेट प्रस्तुत गर्ने गर्छ हरेक वर्ष जेठ 15 गते र त्यस पहिले नीति तथा कार्यक्रम र प्री बजेट छलफल हुनुपर्छ र यस वर्ष पनि हुन लागेको छ, त्यो तयारी गरिएको छ। र आज हुने यो भनौँ न बजेट अधिवेशनमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने भन्ने तयारी पनि छ र शिक्षा विधेयक पनि यही अधिवेशनमा यो बजेट अधिवेशनकै पेरिफेरीमा चाहिँ पेश गर्ने र पारित गर्ने तयारी पनि गरिएको भन्ने कुरा आइरहेको छ। हामी आशा राख्छौँ बजेट बन्दा, नीति तथा कार्यक्रमहरू तय गरिँदा, योजनाहरू बनाउँदाखेरि चाहिँ अधिक महत्त्वाकांक्षी योजना बनाउनुभन्दा पनि यसअघि घोषणा गरिएका योजना, अघि सारिएका योजनालाई चाहिँ कार्यान्वयन गर्ने दिशामा, नागरिकले महसुस गर्ने खालको विकासलाई अघि बढाउने दिशामा चाहिँ सरकार, संसद या सबै पक्ष लाग्ने गरी त्यो अवस्था बनोस्। बजेट बन्नु, योजना बन्नु र योजनाले आश दिलाउनु मात्रै ठुलो कुरो होइन, काम हुनु, कामको प्रभावमा आम नागरिकले त्यो परिवर्तन महसुस गर्नु ठुलो कुरा हो। त्यही भएर हामी आशा राख्छौँ हरेक वर्ष महत्त्वाकांक्षी योजनाहरू बन्नु, बजेट खर्च नहुनु, बजेटको स्रोत सुनिश्चित नहुनु, आशातीत रूपमा राजस्व सङ्कलन लगायतका बजेटका स्रोतहरू चाहिँ तयार नहुनु लगायतका थुप्रै खालका उल्झन नेपालले, नेपाल सरकारले, सम्बन्धित सरकारवालाहरूले भोगिरहेको अवस्थामा अब बन्ने बजेट 2082-83 को लागि बन्ने बजेट चाहिँ एकदमै यथार्थपरक, वास्तविकतामा आधारित, ठोस भनौँ न त्यो योजनाहरू पुरा गर्ने आधारसहितको बनोस्। र साउन 1 गतेदेखि नै हामी बारम्बार भन्छौँ, आर्थिक वर्ष सुरु हुने दिन साउन 1 गतेदेखि नै बजेट कार्यान्वयन हुने, काम हुने, विकास हुने, समृद्धि हुने, परिवर्तन हुने र नागरिकले त्यो महसुस गर्ने खालको अवस्था पहिलो महिनादेखि नै बन्ने आधार बनोस् भन्ने त्यो सुझाव, त्यो कामना, त्यो आग्रह पनि हामी सरकारलाई, संसदलाई गर्न चाहन्छौँ। र आजको दिन अप्रिल 25 भन्ने बित्तिकै हरेक वर्ष विश्वले एउटा स्वास्थ्यको विशेष दिनको रूपमा पनि मनाउने गर्छ। हरेक वर्ष अप्रिल 25 तारिकको दिन चाहिँ आज विश्व औलो दिवस यानि कि वर्ल्ड मलेरिया डे भनेर मनाउने गरिन्छ। र विशेष गरेर विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा चाहिँ सन् 2008 देखि यसका सदस्य राष्ट्रहरूले अप्रिल 25लाई विश्व औलो दिवसका रूपमा मनाउँदै आएका छन्। नेपालले विश्व समुदायमा गरेको प्रतिबद्धता अनुसार सन् 2025 भनेको अहिलेको डिसेम्बरभित्र नेपालमा औलो निवारण गर्ने महत्त्वाकांक्षी लक्ष्य लिएको छ। तर सो लक्ष्यअनुसार औलो निवारण गर्नको लागि नेपालसँग अब केही महिना मात्रै बाँकी छ। त्यो पुरापुर लक्ष्य प्राप्त हुने देखिँदैन, यद्यपि नेपालले केही प्रगति पनि हासिल गरेको छ। औलो भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने सरुवा रोग हो, तर कारण भने लामखुट्टेको टोकाइबाट हुने गर्छ र औलो सङ्क्रमित एनोफिलस जातको पोथी लामखुट्टेको टोकाइबाट लाग्ने रोग हो मलेरिया यानि कि औलो। र नेपालले जुन महत्त्वाकांक्षी लक्ष्य राखेको छ औलो निवारण गर्ने भनौँ न, औलो मुक्त राष्ट्र घोषणा गर्ने जुन लक्ष्य लिएको छ त्यो लक्ष्यअनुसार चाहिँ काम गर्नको लागि अझै थुप्रै खालका व्यवधान, थुप्रै खालका भनौँ न अडचनहरू पनि छन्, यद्यपि केही परिवर्तनहरू छन्। विशेष त लामखुट्टेको टोकाइबाट बस्नुपर्छ र औलो लाग्ने एउटा अधिक जोखिम भएको सिजन अब बिस्तारै सुरु पनि हुँदैछ। गर्मीयाम र बर्खायाम, पानी जम्ने मौसम र अलिकति फोहोर हुने मौसम, प्राकृतिक हिसाबले नै अलिकति अस्तव्यस्त मौसम, बर्खाको मौसममा चाहिँ लामखुट्टेको टोकाइबाट चाहिँ लाग्ने रोगहरूको चाहिँ सङ्क्रमण जोखिम अलिकति बढ्ने गर्छ। हामी आशा राख्छौँ औलो दिवसको यो अवसरमा तपाईँ हामी सबै लामखुट्टेको टोकाइबाट बच्नको लागि झुल प्रयोग गर्ने, आवश्यक अरू सावधानीका उपायहरू अपनाउने र लामखुट्टेको टोकाइबाट लाग्न सक्ने रोगबाट बस्ने उपाय अवलम्बन गरौँ। विश्व औलो दिवसको अवसरमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना भन्दै गुड मर्निङ नेपालमा हामीले चर्चा गर्न विषयहरू पस्किन अरू थुप्रै विषयहरू बाँकी छन्। आज शुक्रबारलाई हामी थप विशेष बनाउने प्रयत्नमा पनि छौँ। आज विशेष त कविता, साहित्य, सङ्गीत, गीतका कुरा, उपन्यासका कुरा, विशेष त लेखन र सिर्जनाका कुराहरू जोड गर्ने प्रयत्न गर्नेछौँ। एकजना विशेष तपाईँ हामी यो अहिलेको पुस्ताले असाध्यै रुचाएको एकजना लेखक, साहित्यकार, कवि, निर्देशक, सबै धेरैवटा परिचय बोकेका एकजना विशेष पात्रलाई लिएर आउनेछु। त्यसअघि लिँदैछु छोटो कमर्सियल ब्रेक। ब्रेकपछि भेट्नेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा हुनुहुन्छ। अघि मैले ब्रेकमा जानु अघि अलिकति भनिसकेँ, आजको शुक्रबारलाई हामी अलिकति विशेष, अलिकति कलात्मक, अलिकति सृजनात्मक, अलिकति साहित्यिक बनाउने प्रयत्न गर्नेछौँ भनेर। हामीसँग आज हुनुहुन्छ कवि, उपन्यासकार, निर्देशक, गीतकार, अध्यापक पनि, यो सँगै अरू थुप्रै परिचय बोक्नुभएका र अहिलेको हाम्रो पुस्ताले असाध्यै रुचाएको, विशेष त उहाँलाई कवि भनेर रुचाउनेको सङ्ख्या अझ बढी छ र पछिल्लो समय म्युजिक भिडियो निर्देशनमा पनि उहाँको अब्बलता थुप्रै हिसाबले प्रमाणित भइसकेको छ। हेम प्रभास अधिकारी हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्छौँ। हेमजी स्वागत छ, गुड मर्निङ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब आज सुरु कहाँबाट गरौँ जस्तो लाग्यो भनेदेखि साहित्यमा त हामी छिरि नै हाल्छौँ होइन। वैशाख 12मा छौँ हामी।
हजुर, हो,
10 वर्ष अगाडि विनाशकारी भूकम्पको सामना गर्यो नेपालले। तपाईँ हामी सबैलाई त्यसले अहिलेसम्म पनि त्यतिखेरको दुःखद स्मृति हाम्रो मानसपटलमा छ।
अवश्य पनि।
तपाईँ चाहिँ वैशाख 12 भन्ने बित्तिकै र 2072 सालको भूकम्पलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ त्यो क्षणलाई?
त्यो एक अत्यास लाग्दो क्षण चाहिँ हो। त्यसलाई हामीले एउटा शोकको अनुष्ठान भनेर मान्ने गर्छौँ र त्यो शोकलाई सिर्जनामा परिवर्तन गर्नुपर्छ भन्ने त्यो एउटा आकाङ्क्षाले गर्दाखेरि हामी अझसम्म त्यसरी बाँच्दै आइरहेछौँ जस्तो लाग्छ। यद्यपि त्यसले हामीलाई मानवीय रूपमा, आर्थिक रूपमा, हरेक रूपमा क्षतिग्रस्त त बनायो नै, यद्यपि अप्ठ्याराहरूमा लड्दै उठ्दै जसरी ढुङ्गा पनि खिँदै गइसकेपछि, घोटिँदै गइसकेपछि शालिग्राम बन्छ भने जस्तो हामीले पनि त्यो शोकलाई सिर्जनामा परिवर्तन गर्दै यहाँसम्म आइपुगेका छौँ जस्तो मलाई लाग्छ।
यो त अब तपाईँहरू भनौँ न साहित्य लेखनमा लागेको मान्छेले भन्ने भनाइ भयो होइन, तर कतिपय घाउहरू चाहिँ वर्षौँसम्म मेटिएका छैनन् होइन।
अवश्य पनि
अब ठिक छ, त्यसमा गइयो भने फेरि अर्को बाटो हामी जाउँला। आज अलिकति साहित्यिक पनि बनाउनु छ। विशेष गरेर लेखक, कवि या साहित्यकार या सृजनाकारलाई चाहिँ दुःखमा भिज्न, दुःखमा डुब्न, दुःखलाई चाहिँ शब्दमा उतार्न बढी सहज हुन्छ हो खुसीभन्दा?
त्यो यस्तो हो, संसारमा तुलनात्मक रूपले हेर्ने हो भने सुखका क्षणहरूभन्दा दुःखका क्षणहरू अवश्य पनि बढी हुन्छन्। सुख त केही समयको लागि आउने हो, अब त्यो चिरस्थायी त हुँदैन। दुःख भनेको चाहिँ सधैँ मानिसको साथी भइरहने हो जस्तो मलाई लाग्छ। त्यसैले हामीले दुःखलाई आफ्नो सहयात्री बनायौँ भनेदेखि दिनहरू सुन्दर र सुखद हुन्छन् जस्तो लाग्छ। त्यस कारणले गर्दा पनि यहाँले जुन एउटा सन्दर्भको उठान गर्नुभयो, दुःखमा भिज्नलाई सजिलो हुन्छ कि भनेर, सजिलो अप्ठ्यारो भन्ने कुरा चाहिँ त्यो परिस्थिति अनुसार, सोचाइ अनुसार र जीवन दृष्टि अनुसार फरक पर्ने कुरा पनि हो।
फेरि दुःख भनेको बिर्सन लायक होइन, तर हामी सधैँभरि सम्झिने फेरि बिर्सन लायक कुरा नै हो क्या।
हो
हाम्रो दिमागमा चाहिँ खुसीभन्दा बढी दुःख, निराशा हुन्छ।
हो, अवश्य पनि हो।
सायद त्यही भएर मानिस अलिकति दुःखी पनि हुन्छ यही कारणले सायद होइन। अब लेख्ने होइन, लेखिरहने, सिर्जनामा लागिराख्ने प्रेरणा तपाईँ चाहिँ कहाँबाट पाउनुहुन्छ?
मैले चाहिँ सुरुवात गरेको भनेको
भन्नाले दुःखै लेख्दाखेरि पनि मस्तिष्क त खुसी बनाउनु पर्यो नि, लेख्नलाई प्रेरित बनाउनु पर्यो नि, तपाईँ कस्तो अभ्यास गर्नुहुन्छ?
अवश्य पनि, अवश्य पनि मैले चाहिँ यो खासमा भन्दाखेरि हाम्रै यो तिनवटा कुराहरूलाई एउटा सँगसँगै मैले लिन्छु, प्रकृति, संस्कृति र समाज। यो तिनवटा कुराको एउटा प्रतीक छाया नै लेखन हो जस्तो मलाई लाग्छ।
वा।
जसरी हामी एउटा सबैभन्दा पहिले चाहिँ हामी एउटा आम मान्छे हो, मान्छेका सुख दुःख र संवेदनासँग हामी भिज्नुपर्ने हुन्छ सबैजना नै। त्यसपछि हामी सँगै जोडिएर आउने भनेको यहाँको प्रकृति, रुखपात, बुट्टा बुट्यान, छाँगा छहरा, नदी, ताल तलैया, झरनाहरू। सँगै भनेको चाहिँ हाम्रो अब मानवीय संवेदना, हाम्रो समाज संस्कृतिले निर्धारण गरेका कतिपय मूल्य मान्यताहरू र यो प्राकृतिक छटाहरू, यिनैको त्रिकोणात्मक सम्बन्धबाट हाम्रो लेखकीय जिन्दगी र समग्र मानवीय जिन्दगी नै अगाडि बढ्छ जस्तो मैले महसुस गरेको छु।
तपाईँ ग्रामीण भेगमै हुर्किनुभयो धादिङमा होइन, सायद त्यो भएर तपाईँ अलिकति प्रकृतिप्रेमी बढी हुनुभयो कि होइन?
अवश्य।
तर कहिलेकाहीँ चाहिँ सहरमै बस्ने, सहरमै हुर्केका, गाउँ खासै नदेखेका लेखकहरूले पनि प्रकृतिको कल्पना गरेर सहरसँग तुलना गर्छन् नि होइन? यो भनौँ न, तपाईँको आफ्नो साहित्य लेखन यात्राको प्रादुर्भावलाई अलिकति सम्झौँ न, के के कुराले प्रेरित गर्यो?
मलाई चाहिँ म एकान्त प्रिय थिएँ पहिलेदेखि, सानैदेखि त्यस्तो रहेछु, पछि थाहा भयो मलाई होइन। अनि म अलिक कम बोल्न चाहने, मान्छेहरूसँग कम भिज्ने, कम अन्तर्क्रियाहरू गर्ने, तर एक्लै बस्न चाहने।
ए
एक्लै बस्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो ब्रेनले त एक किसिमले काम त गरिरहेको हुन्छ, त्यो त जेनेरेट भइरहेको हुन्छ होइन कुराहरू।
हो हो।
अनि त्यसले गर्दाखेरि अलिकति काल्पनिक दुनियाँतिर बढी जाने, सोचतिर बढी जाने होइन, अनि योजनाहरू बढी आफै बनाउनेतिर लाग्ने। त्यस्तो गर्दै जाँदाखेरि चाहिँ म त्यो एक्लै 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 रमाउने सिलसिलामा चाहिँ मैले केही लेख्दो रहेछु र लेख्नको लागि मैले केही सोचिराख्दो रहेछु, सोच्दै म एक्लै गुनगुनाउँदै हिँड्दो रहेछु कहिले।
ए
अनि ती कुराहरूलाई जब मैले लिपिबद्ध गर्छु अनि त्यो लेखिसकेपछि चाहिँ अनि बल्ल सार्वजनिक त पछि हुने कुराहरू भयो होइन। त्यस कारणले त्यो लेख्नुभन्दा अगाडिको चरणहरूमा पनि म धेरै स्टेपहरू चाहिँ गुज्रिसकेको हुँदो रहेछु भन्ने मैले पछि महसुस गर्न थालेँ।
ए भनेपछि अलिकति बाल उमेरदेखि नै तपाईँ सायद केही लेख्ने ओर्ने चाहिँ गर्नुहुन्थ्यो स्कुल पढ्दादेखि?
हजुर, मैले चाहिँ अब जस्तो स्कुल पढ्दाखेरिदेखि नै यसो अलिअलि लेख्थेँ। त्यसपछि गएर मैले 60-61तिर त जिल्लाबाटै पत्रिकै निकाल्थेँ। त्यसरी त अब जिल्लामा सदरमुकाम आउनु पर्थ्यो पत्रिका छाप्न, हामीले आर्टिकलहरू कलेक्सन गरेर ल्याउँथ्यौँ र छापेर फेरि ठाउँ ठाउँमा लिएर जान्थ्यौँ।
ए ए ए ए
त्यतिखेर आजभन्दा झन्डै 20-21 वर्ष अगाडि त्यो दुर्गम ठाउँमा पत्र पत्रिका पुग्नु भनेको पनि एउटा ठुलै चुनौतीको कुरा थियो।
त्यो मासिक थियो?
त्यो अभ्यास चाहिँ हामीले गर्थ्यौँ, द्वैमासिक थियो,
ए ए ए त्यसमा साहित्य बढी समेटिन्थ्यो?
साहित्यसँगै सम्बन्धित थियो, आँखु खोला भन्ने थियो त्यो द्वैमासिक पत्रिका।
ए अँ
अनि त्यसपछि हामीले केन्द्रमा रहनुभएका आफूभन्दा सिनियर दाईहरू, सिनियर सरहरूसँग पनि आर्टिकलहरू माग्थ्यौँ। अनि त्यसपछि छाप्ने काम चाहिँ हामी धादिङ बेसीमा गर्थ्यौँ र त्यसपछि हामी बोकेर जान्थ्यौँ, फेरि गाडी जाँदैन थियो, बोकेर जान्थ्यौँ पत्र पत्रिका आएर ठाउँमा पुऱ्याउँथ्यौँ।
त्यतिखेर मेरो पनि लगभग यस्तै हुर्काइ हो होइन, सिन्धुपाल्चोकको एउटा गाउँमै हुर्केँ होइन।
हजुर,
त्यतिखेर चाहिँ अप्सन धेरै थिएन, जस्तो हामीलाई साहित्यप्रतिको रुझान भनौँ न, कुनै पनि केही कुरा कथा उपन्यास त अझ पाउन मुस्किल हुन्थ्यो, कविताहरू पढ्दाखेरि पनि एउटै मात्रै अप्सन हुन्थ्यो, त्यही कविता बारम्बार पढ्दा पढ्दा कण्ठ हुन्थ्यो क्या होइन।
हो हो,
भन्नाले अहिले अप्सन धेरै छ, पढ्ने खुराकहरू धेरै छन्, पढ्ने माध्यम धेरै छन् होइन।
अवश्य पनि
सायद यो भनौँ न प्रविधिमा या विकल्पमा आएको बदलाव या परिवर्तन या समृद्धि जे भनौँ, यसको कारणले पढ्नेहरूले भनौँ न विकल्प धेरै भएको कारणले पढ्नेहरूको सङ्ख्या घटेको भन्न मिल्छ अहिले?
केही हदसम्म त्यो पनि मिल्छ। जस्तो यहाँले जुन सन्दर्भ उठान गर्नुभयो कि भर्खरै हाम्रो एक्सेस कम हुन्थ्यो, हामीले विभिन्न पुस्तकालयतिर गएर विभिन्न पुस्तकहरू पढ्थ्यौँ अनि थिएन।
त्यो पनि सबै गाउँमा थिएन नि,
अनि रेडियोबाट कुनै गीत बजिसकेपछि हामीलाई त्यो गीतहरू याद हुन्थ्यो, किनभने त्यही मात्रै बज्थ्यो नि त होइन कति।
कण्ठे हो।
अनि अहिले चाहिँ हाम्रा माध्यमहरू धेरै भए, एकदम सहज एक्सेसमा भयो र हामीले चाह्यौँ भने कुनै पनि कुरा तुरुन्तै अध्ययन गर्न सक्ने परिस्थितिको पनि सिर्जना भयो। तर पठन संस्कृतिको चाहिँ तुलनात्मक रूपले जसरी विकास हुनुपर्ने थियो त्यो चाहिँ सर्वेक्षणहरूले पनि देखाइरहेछ र नभएकै हो भन्ने हामीले पनि महसुस गरेका छौँ।
म सम्झिन्छु क्या कहिलेकाहीँ, यो कान्तिपुरकै साप्ताहिक आउँथ्यो होइन, 8 रुपियाँ पर्थ्यो।
हो
हामी +2 पढ्दा हामी 4जना मिलेर 2-2 रुपियाँ उठाएर साप्ताहिक पढ्थ्यौँ। त्यो एक हप्ताभरिलाई यति मिठो खुराक हुन्थ्यो, सबै कण्ठै हुन्थ्यो क्या। अनि हामी हाजिर जवाब खेल्न थाल्थ्यौँ कि त्यस पछाडि।
हो हो, त्यहाँ लेखेका कुराहरू हो।
भन्नाले त्यो एउटा सुनौलो भनौँ न, यो हुन त विकास हुनु राम्रो हो, तर त्यतिखेर यो साहित्य पठन त्यसलाई ग्रहण गर्ने त्यो क्षणलाई सम्झिँदाखेरि चाहिँ आहा अहिलेभन्दा त त्यही बेला ठिक जस्तो लाग्छ कि कहिलेकाहीँ। अब तपाईँ चाहिँ अलिकति प्रेममा पनि बढी लेख्नुहुन्छ होइन? अब एउटा कविता मलाई सुन्नु मन लाग्यो, तपाईँले कतै सुनाउनु भयो, गुड मर्निङ नेपालमै हो कि या कतै सुनाउनु भएको छ क्या, यो तिम्रो सम्झनामा मैले कति गीत लेखेँ लेखेँ भन्ने, त्यो अलिकति सम्झिनुहुन्छ, सुनाइदिनुहुन्छ थोरै?
त्यो पुरानो कविता हो, योभन्दा अगाडिको त्यो गीतै गीतको गाउँ भन्ने कविता सङ्ग्रहमा थियो त्यो।
हजुर, एक लाइन सुनाउन।
त्यो चाहिँ अन्तिमपल्ट भेटेको देउरालीमा बसेर तिमी गएको बाटोतिर हेर्दै मैले तिम्रा सम्झनामा कति गीतहरू गाएँ। डालीबाट आफै फुत्किएर कागजसम्म आइपुगे फुलहरू र शब्द बने। हामीले सँगसँगै गोगनपातले पानी पिएको झरना छङछङाउँदै आइपुग्यो र लय बन्यो। रिमझिम धुन बज्यो बर्सातको, सिरसिराउँदै बहेर गयो शिशिरको सिरेटो। एउटै घामको छाता ओढेर वसन्त झैँ चञ्चल भइरह्यो मन। हेमन्तका चोक्टा चोक्टी कुहिरोहरूले फेरि सम्झाइदियो बालापन। शरद आयो र गयो मालश्री बोकेर। अन्तिमपल्ट भेटेको देउरालीमा बसेर तिमी गएको बाटोतिर हेर्दै मैले तिम्रा सम्झनामा कति गीतहरू लेखेँ। यो टाइपको थियो।
वाह वाह वाह। सायद तपाईँले आफ्नो बालापन, आफ्नो स्कुलै उमेरमा नि 9-10 पढ्दाखेरि त मान्छे प्रेममा परिसक्छ क्या लगभग।
भन्नाले प्रेमै नपरे पनि मन पर्ने हुन्छ नि होइन? म अहिले सम्झिन्छु क्या मलाई को मन पर्दो रहेछ यताउति भनेर। भन्नाले तपाईँले सायद लेख्न चाहिँ अलिक पछि लेख्नुभयो मेरो बुझाइमा होइन, तर स्मरण चाहिँ तपाईँको त्यति बेलाको थियो होइन?
हो हो,
यो कविता कसैसँग सम्बन्धित छ या बिम्ब मात्रै हो?
त्यस्तो त छैन, यो त बिम्ब मात्रै हो। मैले चाहिँ कस्तो भने पछिल्लो समय चाहिँ मैले प्रेम कविताहरू धेरै पढेँ, जस्तो पाब्लो नेरुदाका कविताहरू पढेँ मैले होइन। अनि मलाई मनपर्ने अरू जस्तो धेरै कविहरूका कविताहरू पढ्दै जाँदा हुन त मैले अब विश्वका प्रसिद्ध प्रसिद्ध कविहरूको म त कविताको त एक समय त म एकोहोरिएर लागिरहेको थिएँ, मैले रिसर्चै गर्छु भनेर।
वाउ।
त्यस कारणले विश्वका लगभग लगभग मैले धेरै प्रसिद्ध कविहरूका कविताहरू चाहिँ पढेँ। नेपालको त पढ्ने नै भइहालेँ। कुनै समय मैले कविता चाहिँ सङ्ग्रहका रूपमा आएकाहरू जति सबै कलेक्सनै गर्थेँ, एउटा मैले घरमा लाइब्रेरी जस्तै बनाएको थिएँ।
वाउ।
अनि त्यसो हुँदाखेरि मैले त्यो तुलनात्मक रूपले मात्रात्मक रूपले चाहिँ हेर्दाखेरि मैले यो प्रेम कविताहरू चाहिँ धेरै पढेछु। अनि त्यसपछि त्यो हृदयमा बसिरहने र कहिले पुरानो पनि नहुने, हामीले कुनै इस्युजहरूमाथि कविता लेख्यो भने चाहिँ त्यो पुरानो भइदिन्छ। अनि यस्तो प्रेमसँग सम्बन्धित कुराहरू चाहिँ प्रेम भनेको त एउटा बाँच्ने आधार हो होइन, यो एउटा चाहिँ समृद्धिको पनि एउटा प्रतीक हो र एक र अर्का बिच त त्यो प्रेम त भइरहन्छ नि त, ढुङ्गा र माटो बिच प्रेम, आगो र उज्यालो बिच प्रेम होइन, यो बस्ती र बिहान बिच प्रेम, प्रेम त भइरहन्छ।
फेरि सदा सर्वदा अमर रहन्छ। हो नि,
अनि यो प्रेमिल बिम्बहरूमा लेख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने यो पछिसम्म पनि कन्टेन्ट चाहिँ यो सदाबहार जस्तो भइरहने पनि, अनि आफूलाई पनि एक खालको आत्मसन्तुष्टि प्राप्त हुने, मेन कुरा त मान्छेले आत्मसन्तुष्टिकै भन्ने होइन।
एकदमै हो।
अनि त्यो भइरहेको हुनाले चाहिँ मैले तुलनात्मक रूपले अलिकति प्रेम कविताहरू बढी लेखेछु कि जस्तो मलाई लाग्छ। हुन त यसको अर्थ यो होइन कि मैले यो सोसियल इस्युजहरूमाथि लेखिनँ होइन, मैले सोसियल इस्युजहरूमाथि पनि लेखिरहेको छु होइन, तर तुलनात्मक रूपले मैले अलि बढी चाहिँ यस्ता प्रेम कविताहरू लेख्दो रहेछु।
अलि बढी जीवन चाहिँ प्रेमका कविताले बोकेर आउँछन् होइन, लगभग कहिल्यै मर्दैनन् होइन, किनकि इस्युमाथि सामाजिक विषयवस्तुमा लेख्दाखेरि त समय सन्दर्भ मिले अनुसारले सान्दर्भिकता केही केही मर्ने फेरि बिउजिने त्यो भइरहेको छ नि त होइन।
हो रहेछ हजुर, त्यो भइरहन्छ अवश्य पनि।
जस्तो 72को भूकम्पमा लेख्यो भनेदेखि हरेक वर्ष स्मरणमा आउँछ, तर असोज कार्तिक मङ्सिरतिर पुगेपछि त्यो हराएर जान्छ नि होइन।
हो हो।
तपाईँले चाहिँ नेपालका साहित्यकार, नेपालका कविहरूको कसको बढी सुन्ने पढ्ने गर्नुभयो? तपाईँलाई सबैभन्दा मनपर्ने कवि, कविता विधाको को हो कवि?
कवितामा चाहिँ अब नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ मैले हाम्रा यो अघिल्लो चरणका जस्तो महाकवि देवकोटादेखि बालकृष्णसम्म, लेखनाथ पौडेल, उहाँहरूको माधव घिमिरे होइन, उहाँहरूको त्यो राइटिङ भनेको चाहिँ त्यो कहिल्यै त्यो केहीसँग तुलनै हुन नसक्ने राइटिङ हो जस्तो मलाई लाग्छ। अनि त्यसपछि अर्को चरणमा आइसकेपछि चाहिँ तुलसी दिवस, बैरागी काइँला, मदन रेग्मी होइन, मोहन कोइराला, त्यसै गरी गोपाल प्रसाद रिमाल, भूपी शेरचनसम्म आएपछि त्यो अर्को चरणको एउटा स्ट्यान्डर्ड हो राइटिङको जस्तो मलाई लाग्छ है।
सिद्धिचरण श्रेष्ठको अर्कै खालको होइन,
अनि त्यसपछिको चरणमा आइसकेपछि चाहिँ विप्लव ढकाल, श्रवण मुकारुङ, मनु मन्जिल होइन, यो स्ट्यान्डर्डको अर्को एउटा चरणमा होइन।
रवि प्राञ्जलहरूको होइन,
अनि त्यसपछिको चरणमा भनेको चाहिँ अब हामीले लेखिरहेको, हामी लेखिरहेछौँ नि त विगत 20-25 वर्षदेखि त त्यो निरन्तरता हाम्रो एउटा छ।
हो समकालीन।
अनि यसभन्दा पनि पछि हुन त हामी पनि अब मेरो पनि भर्खरै यही वर्ष पनि नयाँ किताब आइरहेको छ कविताको होइन। अब भर्खरै यो 70को दशकबाट मात्रै लेख्न थालेका भाइ बहिनीहरूको पनि उम्दा केही कविताहरू आइरहेका छन्, किताबहरू आइरहेका छन्। यसले मलाई के लाग्छ भन्दाखेरि यो हुनु भनेको समृद्ध हाम्रो साहित्यलाई समृद्ध बनाउनको लागि चाहिँ एक एक गर्दै इँटा थपिँदै गइरहेछ कि जस्तो मैले महसुस पनि गर्छु।
मान्छेहरूले साहित्यमा हुन त हरेक विधाको आफ्नै खालको महत्त्व, ओजन होइन, या यो जीवन हुन्छ भन्छन् होइन, तर कविता साहित्यका विधाहरूमध्ये सबैभन्दा अजर हो, सबैभन्दा अमर हो।
हो, कविता चाहिँ यस अर्थले पनि महत्त्वपूर्ण हो जस्तो मलाई किन लाग्छ भने कविताभित्र हामीले संवादात्मक शैली प्रस्तुत गरिरहेको हुन्छौँ, कविता भनेको नाटक पनि हो। कवितामा हामीले कथात्मक शैलीमा व्यक्त गरिरहेको हुन्छौँ, कविता भनेको एउटा फिक्सन पनि हो। अनि यो धेरै चाहिँ साहित्यका विधाहरूलाई चाहिँ मर्ज गरेर समेटेर सुक्तिमय तरिकाले छोटोमा धेरै कुराहरू भन्ने चाहिँ विधा भएको हुनाले यो आर्टका चाहिँ महत्त्वपूर्ण सात चाहिँ फर्महरूमध्ये पोइट्रीलाई पनि लिनको कारण त्यो हो। त्यस कारणले गर्दाखेरि चाहिँ अन्य साहित्यिक विधाहरू, फेरि मेरो अर्थ यो होइन कि अन्य साहित्यिक विधाहरू चाहिँ कमजोर हो, कविता शक्तिशाली हो भन्न खोजेको होइन, तर यो कविताभित्र चाहिँ साहित्यका अन्य विधाहरू पनि मिश्रित भएर आउन सक्ने सम्भावना चाहिँ प्रबल रहेको हुनाले यो चाहिँ अन्य विधाभन्दा चाहिँ शक्तिशाली भएको कारण
तपाईँ पनि सुरुदेखि लेखनमा विशेष त कवितामै लाग्नुभयो होइन, कविता सङ्ग्रहहरू दर्जनौँ छन् तपाईँको होइन, थुप्रै निकाल्नु भएको छ सायद, फुटकर कविताहरू त कति छन् कति छन् होइन, तर यही बिचमा कविताकै दौरानमै तपाईँले उपन्यास पनि निकाल्नुभयो, उल्झन होइन।
हो। हजुर हजुर, हो हो
उल्झन उपन्यासको सिर्जनाको अलिकति सुरुवात, त्यसको पृष्ठभूमि अलिकति बताइदिनुहोस् न। कविता लेखिरहेको मान्छे उपन्यासतिर किन जानुभयो या त्यो उल्झन कस्तो छ?
हो।
के छ उल्झन त्यसमा?
यो धेरै पटक मलाई धेरै ठाउँमा सोधिएको प्रश्न पनि हो, मैले कतिपय ठाउँमा त भन्दै पनि आइरहेको छु होइन। म चाहिँ मैले हिँडिरहेको, निरन्तर मैले हिँडिरहेको मेरो राजमार्ग भनेको कविताको हो। म विगत 2 दशकभन्दा लामो समयदेखि निरन्तर कविताको यात्रामा छु र मैले निरन्तर लेखिरहेको छु, प्रकाशन गरिरहेको छु, सार्वजनिक गरिरहेको छु, पुस्तकहरूमा ल्याइरहेको छु। त्यो बिचमा चाहिँ जब उल्झन आयो भन्ने कुरा भयो, त्यो 2074मा उल्झन सार्वजनिक भयो। त्यो उल्झनमा चाहिँ मैले एउटा यस्तो कन्टेन्ट, एउटा यस्तो विषयवस्तु मलाई आयो जसलाई मैले कवितामा त्यसलाई समेट्न नसक्ने जस्तो स्थिति आयो। त्यसको त्यो क्यानभास फराकिलो ठुलो हुने भयो। अनि त्यो भइसकेपछि कि मैले महाकाव्य लेख्नु पर्यो। महाकाव्य लेख्नको लागि पनि महाकाव्य लगभग लगभग नेपाली साहित्यमा पठनका दृष्टिकोणले त्यति अगाडि गइरहेको अवस्था थिएन, जति अहिले छ यति पनि थिएन त्यो बिचमा। त्यस कारणले मैले त्यो कन्टेन्टलाई चाहिँ कसरी व्यक्त गर्ने त भन्दा म उपन्यास मार्फत व्यक्त गर्छु भन्ने मलाई लाग्यो। त्यसो हुनाले मैले उल्झन लेखेँ। उल्झन मैले त्यस्तै 6-7 वर्ष टाइम फ्रेम लगाएर लेखेर त्यसलाई 9-10 पटक करेक्सन गरेर पछि किताब निकालेँ त्यो।
ए
अनि त्यसको चाहिँ त्यो क्यानभास ठुलो भएको हुनाले र कवितामा अटाउन नसक्ने भएको हुनाले मैले त्यहाँ लेखेँ। अब त्यसमा के छ भन्दा चाहिँ
एकदमै सर्टकटमा भनिदिनुहोस्।
मध्यमवर्गीय बहुसङ्ख्यक आम युवाहरू जो बाँच्नका लागि सङ्घर्ष गरिरहेछन् र उनका जीवनमा चाहिँ के कस्ता अप्ठ्यारा र झन्झटहरू आइरहेछन् त भन्ने कुराको त्यो रिफ्लेक्सन चाहिँ उल्झन।
ए, हामी नेपाली युवाहरू नै देखिने रहेछ त्यहाँ पढ्दाखेरि।
हजुर, र यो राष्ट्रिय युवा दिवसकै सन्दर्भ पारेर चाहिँ यो सार्वजनिक पनि भएको थियो साउन 28 गते।
ए हुन्छ, हामी आज शुक्रबारलाई एकदमै साहित्यिक, सृजनात्मक र अलिकति ऊर्जावान, ऊर्जामय बनाउने प्रयत्न गरिरहेका छौँ। उहाँसँग अरू थुप्रै साहित्यका आयामहरूमा कुराकानी गर्न बाँकी छ। त्यसअघि फेरि लिँदैछौँ अर्को छोटो ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ। आज हामी लेखक, कवि, साहित्यकार, भिडियो निर्देशक लगायतका थुप्रै परिचय सहित अघि बढिरहनुभएका हेम प्रभास अधिकारीसँग कुराकानी गरिरहेका छौँ। फेरि स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब तपाईँको अगाडि एउटा किताब देखिरहेको छु, साँझमा सेल्फी, होइन? यो अलिकति चर्चित पनि पुस्तक हो जस्तो लाग्छ मलाई।
हजुर,
यसको चर्चा साहित्यवृत्तमा, विशेष त कविता विधामा राम्रै चर्चा भयो।
हो
केही महिनामा राम्रै सायद पाठकहरूको मन जितिरहेको छ जस्तो पनि लाग्छ, होइन?
हो,
यदि मैले चाहिँ केही कविताहरू मात्रै पढेको छु, होइन, बाँकी छ पढ्न।
हजुर
यसको बारेमा भनिदिनुहुन्छ अलिकति? साँझमा सेल्फी, यो नामबाट अलिकति जाउँ न।
हजुर,
साँझमा सेल्फी भन्नाले हामी चाहिँ भिडियोग्राफीमा तपाईँ पनि लागिरहनु भएको छ, होइन? हामी चाहिँ साँझको उज्यालो भनेको गोल्डन लाइट भनेर भिडियोलाई एकदमै प्रिसियस लाग्छ क्या भिडियोग्राफीमा।
हो हो
बिहानको अलिकति, साँझमा चाहिँ अझ विशेष, होइन?
हो।
यो साँझमा सेल्फी कुन कुरासँग बढी सम्बन्धित छ?
यो चाहिँ कसरी रह्यो भन्दाखेरि मैले यो 10 वर्ष, यो 70को दशकमा लेखेका 10 वर्ष लेखेका कविताहरूको कलेक्सन हो।
ए
यसमा 75 कविताहरू कलेक्सन छन् र ती सबै मेरा चाहिँ सार्प नयाँ कविताहरू हुन्। योभन्दा अगाडि चाहिँ मैले लेखेका जस्तो गीतै गीतो गाउँ कविता सङ्ग्रहमा, पहाड बोकेर पहाडतिर, सहर पसेको मान्छे, यी किताबहरूमा छापिएका कविताहरू चाहिँ सबै पहिला एक चरण कुनै न कुनै पत्रपत्रिकामा छापिसकेका कविताहरूको कलेक्सन हो। तर यो साँझमा सेल्फी भनेको चाहिँ एकदमै नयाँ 75 कविताहरूको, कहीँ प्रकाशित नभएको नयाँ कविताहरूको कलेक्सन हो यो।
ए ए कलेक्सन तर कहीँ प्रकाशित नभएका। ए
र यसमा जसरी यहाँले त्यो साँझमा सेल्फी के हो त, कसरी भयो भन्ने सन्दर्भमा जुन कुरा गर्नुभयो, अब यसको नाम चाहिँ मैले 7-8 वर्ष अगाडि नै क्लियर गरिसकेको थिएँ र पछि त्यसमा मैले जोड्दै जोड्दै आएँ। यो कस्तो भने हाम्रो जिन्दगी नै एउटा साँझमा खिचेको सेल्फी जस्तो हो, जस्तो मैले महसुस गरेँ आम मान्छेहरूको। जस्तो अगाडि के हुन्छ थोरै उज्यालो, पछाडि के हुन्छ भन्दाखेरि थोरै अँध्यारो।
अह अह
अनि हामी त अगाडि के भइरहेको हुन्छौँ, उज्यालो भइरहेको हुन्छौँ, मनमा चोट भइरहेको हुन्छ, अगाडि त मुस्कान देखाइरहेको हुन्छौँ नि।
अह अह
अनि हाम्रो यो जीवनको प्रतिछाया हो जस्तो मलाई लागेर एउटा मानवीय संवेदनालाई मैले प्रकट गरेको हो एक। दोस्रो भनेको चाहिँ अब हाम्रो जसरी अघि यहाँले सन्दर्भ उठान गर्नुभयो, टेक्निकल्ली हेर्दाखेरि चाहिँ त्यो साँझको समय भनेको चाहिँ एउटा पर्फेक्ट टाइम हो, होइन? भिडियोग्राफीको लागि पनि पर्फेक्ट टाइम हो र आम मान्छेहरूले पनि दिनभरिको कामहरूलाई एकछिन थाती राखेर विश्राम लिने अथवा आनन्द लिने अथवा एक कप कफी पिउने अथवा चाहिँ ती चराचुरुङ्गीको गीतहरू सुनेर आनन्द लिने समयका रूपमा पनि लिइन्छ दोस्रो।
हो।
अनि यसरी प्राविधिक रूपमा र मानवीय संवेदनाका रूपमा पनि त्यो साँझको समय भनेको चाहिँ उपयुक्त समय हो। तर जति नै उपयुक्त भए पनि, जति नै हामी सार्वजनिक छौँ भने पनि मानिसले रुने भनेको चाहिँ एक्लै हो। मान्छे दुःखी हुँदाखेरि त्यो दुःख बाँड्दै देखाउँदै हिँड्ने कुरा पनि होइन। त्यसैले यो सेल्फीले अर्थ के जान्छ त भने आफ्नो तस्बिर आफैले खिच्ने हो नि त सेल्फी भनेको। त्यस कारणले गर्दाखेरि चाहिँ यो समग्र मानवीय संवेदना, जीवन, यो प्रकृति, यो जगतलाई चाहिँ हामीले जति धेरै छौँ, भिडभाडमा छौँ भने पनि मानिस अन्तत एक्लै बाँचिरहेको हुन्छ।
त्यो संवेदनासँग र त्यसलाई चाहिँ सेल्फी मार्फत चाहिँ सार्वजनिक गरिरहेको हुन्छ भन्ने सन्दर्भमा।
अलिकति यसरी पनि बुझेँ मैले, सही हुन्छ कि गलत हुन्छ थाहा छैन। अब सेल्फी टक्क साँझमा अलिकति उज्यालो बाँकी हुँदै सेल्फी खिचिहाल्यो भने चाहिँ कम्तीमा एकछिनपछि आउँदै गरेको अँध्यारोबाट त जोगियो, कम्तीमा फोटोमा भए पनि उज्यालो छ होइन, स्मृतिमा उज्यालो छ।
हो हो, अवश्य पनि, अवश्य पनि,
अब साँझमा सेल्फी यही पुस्तकमा आधारित तपाईँले चाहिँ कविता भिडियोहरू पनि गर्दै हुनुहुन्छ होइन, कविताको पनि भिडियो हुन्छ र भन्ने खालको धेरैलाई जिज्ञासा हुन्छ क्या।
हजुर, हो,
हुन त केही अभ्यास भएका छन् होइन, यसको अलिकति भनिदिनुहोस् न।
हजुर, हो
तपाईँले कतै पोस्ट पनि गर्नुभएको छ क्या, छिटै कमिङ सुन भनेर यो कविता भिडियो भनेर चाहिँ साँझमा सेल्फी भनेर लेखिएको पनि छ त्यसमा होइन, झोलुङ्गेमा जोर पैताला कि के होइन, यो अलिकति भनिदिनुहुन्छ यो सन्दर्भमा?
हो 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 हो। अब यो चाहिँ यस्तो, यो इन्टरनेसनली त यो धेरै एक्सर्साइज भइसकेको छ होइन, सिनेमेटिक पोइट्री भनेर। अब यो चाहिँ कस्तो भन्दाखेरि हामीले कविता पढ्दै खासै त पढ्ने कुरा हो, पढेर आनन्द लिने एउटा कुरा भयो कविताको। अर्को दोस्रो फर्म भनेको सुनेर आनन्द लिने अर्को कुरा भयो, कुनै प्रोग्रामतिर अथवा कसैले सुनाइसकेपछि सुन्ने श्रोताहरूले सुन्ने भयो।
हो।
तेस्रो कुरा भनेको चाहिँ त्यो हेरेर आनन्द लिने पनि हुन्छ। त्यसैले यसलाई चाहिँ भिजुलाइज गरिसकेपछि के हुन्छ भन्दाखेरि एक खालको दर्शकहरूले चाहिँ एउटा कन्सेप्ट बनाइरहेको हुन्छ कवितामा होइन, अनि त्यहाँ भिजुअल मार्फत चाहिँ एउटा ए यस्तो भनेर त्यसलाई चाहिँ सिनेमा जस्तो बनाएर प्रस्तुत गर्छ, त्यसलाई सिनेमेटिक पोइट्री भनेर हामी भन्छौँ। मैले 7-8 वर्ष अगाडि नै सुरु गरेको थिएँ नेपालमा, मैले केही भिडियोहरू त्यतिखेर पनि गरेको थिएँ। यो प्रविधि अलिकति खर्चिलो हुने भएको हुनाले र मैले त्यतिखेरकै चलेकै आर्टिस्टहरू जस्तो वर्षा शिवाकोटी, पुष्प खड्का लगायतका आर्टिस्टहरूलाई नै राखेर मैले सिनेमेटिक भिडियोहरू बनाएको थिएँ।
ए ए
तर यो अलिक खर्चिलो पनि हुने भयो र यसको त्यति धेरै पाठक दर्शकहरू पनि नभएको हुनाले बिचमा मैले अलिकति कम गरेँ र अहिले पछिल्लो समय चाहिँ मैले अब यसलाई निरन्तरता दिने भन्ने लागिरहेको छु र फर्स्ट फेजमा मैले यही साँझमा सेल्फीभित्रका 25 कविताहरूको चाहिँ भिडियो निर्माण गरेको छु र अहिले त्यो एडिटिङको प्रोसेसमा छ।
ए
अब केही दिनबाटै सकिसक्यो, यसको सुटिङ सकिसक्यो।
ए सुटिङ सकिसक्यो? ए ओके।
त्यसलाई चाहिँ मैले पुरै भिजुलाइज गरेर 25 कविताहरू चाहिँ रेडी बनाइसकेको छु। यसको अर्थ यो होइन कि यो मात्रै होइन, अब मैले चाहिँ अब केही चुनिँदा कविताहरू चाहिँ अब धेरै नै धेरै धेरैभन्दा धेरै भिडियो बनाएर जाँदा चाहिँ एक्सेस के हुने भयो त भन्दा किताबको रूपमा रहँदा यो जहाँ जहाँ किताब पुग्यो उहाँहरूले मात्रै पढ्न पाउने हुनुभयो होइन, जसको हातमा यसको एक्सेस पुग्यो उहाँले पढ्ने कुरा भयो।
हो
अब भिडियो मार्फत भइसकेपछि चाहिँ नेसनल्ली इन्टरनेसनल्ली जहाँसुकै जतैबाट पनि त्यो कवितालाई ग्रहण गर्न पनि सक्यो, आम मान्छे भाटामा पनि यो पुग्न सक्यो, धेरै मान्छे भाटामा पुर्याउन पनि सजिलो हुन्छ भनेर अब आफ्ना देशका सन्दर्भहरू, हाम्रा समाज संस्कृति जीवन पद्धतिका कुराहरू कविता मार्फत व्यक्त भइरहेछन् भने त धेरैभन्दा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पुग्नु राम्रो पनि हो नि त भन्ने उद्देश्यका साथ चाहिँ मैले यो गर्न थालेको।
हो हो। एकदमै हो, यो बदलिँदो प्रविधिको सदुपयोग पनि हो विकल्पको।
हजुर, हो हो हो।
अलिकति साँझमा सेल्फी यसभित्रको तपाईँलाई प्रिय लाग्ने कविता सुनाइदिनुहुन्छ एउटा?
होइन, प्रिय त मलाई सबै प्रियै लाग्छन्, यस्ता मैले छानेको हुँ।
तपाईँलाई प्रिय मध्येका पनि सर्वप्रिय हुन्छ नि।
एउटा छोटो मैले सुनाउने प्रयास गर्छु नि त यहाँ।
हजुर।
एकान्तको सौन्दर्य।
वाउ
तिमी हेर्दै जाऊ, एक दिन साँझमा ऊ त्यो पहाडको टुप्पोमा बसेर चराहरूसँग बात मार्छु। आफ्नै आँखाको दह निचोरेर बैजनी रङले मुख धुन्छु र आकाशतिर फर्केर बगरको गीत गाउँछु। गर्मी हुँदा थकाइ थाप्ने चौतारी यहीँ छ, एक्लै हिँड्दा खबर सोध्ने बाटो यहीँ छ। बतासका सुस्केरा, घाँसहरूका परेला, फुलहरूमा भरिएको पराग सबै यहीँ छन्। तिमी फुलेको डाली अर्कै यामले हल्लाओस् केही छैन, म त एकान्तमा रम्ने मान्छे भो, मलाई भिडभाडको सपना नदेखाऊ।
Wow wow. प्राय साहित्यकारहरू तपाईँले अघि भन्नुभयो नि, अलिकति चाहिँ एकान्त प्रेमी, भिडमा पनि म एक्लो छु होइन, भिड कोलाहल बिचमा पनि म शून्य छु, त्यस्तो टाइपको एउटा बिम्ब चाहिँ साहित्यमा अलिक सशक्त पनि हुन्छ क्या होइन।
हो
तर त्यही साहित्यको एउटा शून्यतामा रहेर लेखिने शब्दले चाहिँ फेरि हजारौँको कोलाहल होइन, हजारौँ हजारौँको आवाज बनिरहेको हुन्छ होइन सायद।
हो
अब तपाईँ लेख्नु पनि हुन्छ, कवितादेखि उपन्याससम्म, गीतदेखि अरू लेखहरूसम्म लेख्नुहुन्छ, भिडियो डिरेक्सनमा यत्रो नलेज छ, 100 भन्दा बढी म्युजिक भिडियो बनाइसक्नुभयो, आफ्नै सृजनामा आधारित भिडियो बनाइरहनु भएको छ होइन।
हो हो
अनि मान्छेहरूलाई भनौँ न, यति धेरै कला भएको क्षमता भएको मान्छेले फिल्म पनि बनाइदियो हुन्थ्यो भन्ने लाग्छ होला होइन। एक त निर्देशनको अब्बलता छ तपाईँसँग, लेखनको क्षमता छ, यो फिल्मको बजार पनि बिस्तारै राम्रो हुँदैछ अहिले होइन, व्यावसायिक बन्दैछ।
हो।
तपाईँलाई फिल्ममा आउने त्यो तयारी या योजना या आशा या इच्छा केही छैन?
यसमा चाहिँ यस्तो छ, यो मेकिङ वाइज चाहिँ मेरो इन्ट्रेस्ट धेरै पहिलादेखि थियो र मैले पढ्ने बेलामा चाहिँ नेपालमा सिनेमा स्कुलहरू थिएनन्, त्यस कारणले म आर्ट्सतिर गएँ। पछि चाहिँ मैले सिनेमा पढेँ, मैले मास्टर्स गरिसकेपछि पनि पछि डिप्लोमा कोर्स चाहिँ मैले सिनेमा गरेँ, पछि आइसकेको थियो।
ए ओके।
अनि मेकिङमा चाहिँ मेरो इन्ट्रेस्ट हो पहिलेदेखि, त्यसो हुनाले म त्यसरी यतातिर चाहिँ आएँ। र निर्माणको क्रममा चाहिँ जस्तो हामीले थेसिस फिल्महरू गऱ्यौँ, पछि हामी आर्ट हाउस ओरिएन्टेड जस्तो the mask गरेँ मैले, त्यसै गरी सिलसिला गरेँ, नियति गरेँ। अब यो चाहिँ युट्युबतिर सार्वजनिक भएको छैन, हलतिर भएको छैन। हामीले त्यो the mask चाहिँ पछि राइजिङ मलमा चाहिँ त्यसको सो गरेको थियौँ, स्पेसल सो गरेको थियौँ। अनि पछि यो कमर्सियल फिल्महरू चाहिँ गरिएन। अनि यो आर्टसँग ओरिएन्टेड फिल्म भएको हुनाले र इन्टरनेसनल फिल्म फेस्टिभलतिर पनि पठाउने भएको हुनाले हामीले त्यसले अब युट्युबतिर सार्वजनिक गर्ने कुरा नि भएन। त्यो तरिकाले चाहिँ मन लागिरहेको हो। यद्यपि अब कमर्सियल सिनेमातिर चाहिँ किन आएन त भनेर कतिपय मेरा शुभचिन्तकहरूको पनि त्यो इच्छा चाहना आकाङ्क्षा चाहिँ भएको मैले पाएँ। त्यसो हुँदा यो पछिल्लो समय 2 वर्ष जति अगाडि मैले बगान सिनेमा पनि गरेको थिएँ होइन। पछि मेरो स्वास्थ्य अवस्थामा चाहिँ प्रतिकूल प्रभाव परिसकेपछि अनि पछि सरोज खनालले गर्नुभयो, त्यसलाई कम्प्लिट गर्नुभयो, बगान पनि गरेको हो।
ए ओके।
अनि यद्यपि अब हामी नयाँ सिनेमा गर्ने भनेर प्लानिङ पनि गरिरहेछौँ। त्यो कोभिडको टाइममा चाहिँ हामीले एउटा यो नेपालको सीमासँग रिलेटेड पुनर्वास भन्ने सिनेमा गर्न भनेर पनि रेडी अवस्थामा थियौँ हामीले।
ए
पछि त्यो कोभिडको कारणले त्यो प्रभावित भएर गयो। अनि भनेको प्रयास नभएको होइन यो कमर्सियल सिनेमातिर पनि। अब जसरी अहिले यहाँले सन्दर्भ उठान गर्नुभयो, अहिले पछिल्लो समय त यो सिनेमाको बजार पनि राम्रो हुँदै आइरहेको छ, कमर्सियल बजार होइन, अलि स्वस्थ पनि भयो पहिलेभन्दा।
हो, अलि स्वस्थ पनि बन्दैछ पहिलाको तुलनामा। हो,
त्यसो हुनाले हुनसक्छ म छिटै आउन पनि सक्छु यता फेरि
यस हामीले हेमप्रवासको फिल्म हेर्न पाउँछौँ जे होस्, होइन?
अवश्य, किन त्यो त कुरै भएन नि।
हजुर, अब यो साहित्य सृजनामा चाहिँ अबको तपाईँको योजना?
अबको मेरो योजना भनेको चाहिँ अहिले ठिक यो समयको मेरो योजना चाहिँ मैले यही साँझमा सेल्फीभित्रका कविताहरूलाई चाहिँ त्यसलाई सार्वजनिक गर्ने, अब दृश्य मार्फत सार्वजनिक गर्ने, अनि त्यसपछि गएर अरू केही राम्रा सिर्जनाहरूलाई छनौट गरेर होइन, राम्रो भन्ने त एउटा दृष्टिकोण पनि हो, अब कसलाई राम्रो कसलाई नराम्रो भन्ने सबै राम्रै हो हुन त होइन, तैपनि अब केही सिर्जनाहरू छनौट गरेर त्यसलाई पनि अब दृश्याङ्कन गर्ने भन्ने छ।
सार्वजनिक गर्ने?
अनि किताबको चाहिँ अहिले तयारी तत्काल भइसकेको छैन, किनभने 5-6 महिना मात्रै भयो मैले एउटा किताब आएको हुनाले अब यसलाई मैले प्रचार गरेर यसको सेलिङ पनि भइरहेछ, यसको सेकेन्ड एडिसन छिटै आउँदैछ भनेर मेरो चाहिँ प्रकाशकले मलाई 2-3 दिन अगाडि मात्रै जानकारी दिनुभएको थियो।
ए
अब त्यो सेकेन्ड एडिसन आउनुभन्दा अगाडि मैले यसका चाहिँ केही गर्नुपर्ने प्रारम्भिक कामहरू पनि गर्नुपर्नेछ।
ए ए ए
त्यसपछि अब निरन्तर म यो यात्रामा त छँदैछु।
तपाईँ कविता सृजना, भिडियो निर्देशन, अरू लेखन सँगसँगै अध्यापन पनि गरिरहनु भएको छ, होइन?
हजुर,
यो सबै कुरालाई एउटा त समय व्यवस्थापन, समयसँगै मस्तिष्क व्यवस्थापन पनि क्या, यो दुवै कुराको सन्तुलन चाहिँ कसरी गर्नुहुन्छ?
हो हो, यो जीवन भनेकै सन्तुलनका बिचमा रहन्छ जस्तो मलाई लाग्छ। जब हामी सन्तुलन बिग्रिन्छ नि त्यसपछि सबै कुराको मात्र नभएर जीवनकै पनि त्यो अस्तित्व त्यति रहँदैन जस्तो मलाई लाग्छ। त्यस कारणले अब हामीले जे जति समय प्राप्त गर्छौँ त्यो समयलाई चाहिँ कुन समयलाई कहाँ कसरी विभाजन गर्ने भनेर आफैले त्यसलाई एउटा तालिकाको रूपमा, मानसिक तालिका पनि हुनसक्छ, लेख्ने परेन होइन। त्यसरी जब हामीले व्यवस्थापन गर्छौँ ती सबै कुराहरू आफै मिल्दै मिल्दै आउँछन् जस्तो मलाई लाग्छ। हुन त मलाई पनि लाग्छ कि मैले किन समय व्यवस्थापन गर्न सकिरहेको छैन, मैले त धेरै काम गरिसक्नुपर्ने, मेरा प्लानिङहरू यो यो थियो, यति यति बाँकी छन्, यी कामहरू पाइपलाइनमा छन् मलाई लाग्छ। यद्यपि त्यसका बिचमा पनि गर्ने प्रयास चाहिँ मैले गरिरहेको छु।
समय व्यवस्थापन गर्दै, होइन?
हजुर
अब मलाई प्राय युवाहरू भेट्दाखेरि सोध्न मन लाग्छ क्या, मेरो मानसपटलमा पनि कहिले बारम्बार आइराख्ने प्रश्न पनि हो यो, होइन?
हजुर,
तपाईँले यो बिचमा यत्रो यात्रा तय गर्दै गर्दा, हामी त नेपालमा छौँ नि त, हामी नेपाली युवा हौँ, हामीले अनेक उल्झनका बिच पनि हाँसिरहेका छौँ क्या हामी खासमा, होइन?
हो, अवश्य।
तपाईँलाई कहिले विदेश जाउँ, विदेशै बसौँ, कहिलेकाहीँ मात्रै नेपाल आउँ जस्तो लागेन?
मलाई एक समय चाहिँ लागेको पनि थियो, एक समय लागेको पनि थियो, तर पछि मैले सोच्दै गएँ कि सबैजना हामी जसरी गयौँ भने त यहाँ को बस्छ त जस्तो पनि लाग्यो। किनभने हामीले हो चित्त बुझेन होला, आर्थिक सामाजिक रूपमा हरेक रूपमा चाहिँ हामीले आफ्ना माता पिता, आफ्नो घर परिवार सदस्यहरू मन परेन भनेर फेर्दै जाने अधिकार त हामीसँग हुँदैन नि होइन। त्यस कारणले देशमा केही अप्ठ्याराहरू छन् भनेर देशै फेर्दै जाने, ठाउँै छोड्ने भन्ने त्यो सोच चाहिँ ममा आएन। एक समय मैले सोचेँ देशै छोडेर बाहिर जानुपर्छ कि भन्ने पनि सोचेँ। अनि एक चरण मैले लेख्दै आइसकेर आफ्नो क्षेत्रमा एक खालको विशिष्टता हासिल गरिसकेपछि मैले अरू साथीहरू चाहिँ कुनै विशिष्ट ठानिएका कन्ट्रीतिर अप्लाई गरेर म त्यसरी जाउँ कि भन्ने पनि सोचेँ मैले कुनै बेला। पछि फेरि मैले सोचेँ होइन, आखिर म जहाँ गए पनि घुमेर आइपुग्ने त यहीँ हो। जसरी दिनभरि उड्दै पर पर पुगेका चराहरू पनि साँझमा आफ्नै कुँड फर्कन्छन्, प्रिय त आफ्नै ठाउँ हुन्छ, भोलिमा आउने यहीँ हो भनेपछि किन मैले त्यसरी गएर श्रम सिप पसिना नै बगाउने किसिमले म बाहिरै जान पर्ने जस्तो त्यस्तो के छ त भन्ने सोचेर पनि म गइनँ। अहिले पछिल्लो समय धेरै युवा युवतीहरू चाहिँ बाहिर गइरहनु भएको छ। यसको अर्थ यो होइन कि यहाँ अवसरै नभएर जानुभएको छ, होइन। अलिकति राष्ट्रियता, अलिकति मानवता, अलिकति चाहिँ देशप्रतिको सम्मोहन र प्रेम पनि मानिसमा रहनुपर्छ भन्ने पनि मलाई लाग्छ।
अलिकति लचिलोपना पनि।
त्यसको अभावले र त्यसको अभावले पनि केही गइरहेको हो कि जस्तो पनि लाग्छ, किनभने यहाँ कुनै सम्भावनै नभएर, अवसरै नभएर मात्रै गएका चाहिँ होइनन् होला।
कहीँ कतै भनौँ न काँडै बीच फुलेको फुल जस्तो महसुस गर्नु पर्ला, दुःखबीच पनि खुसी छ होइन।
हो नि, हो छ नि, हो।
फेरि
सानो सानो कुरामै रमाउन सिक्यो भने त खुसी भइहाल्यो नि, होइन?
हो नि, फेरि हामी नेपालीहरू जहाँ छौँ नि होइन, जुनसुकै ठाउँमा भयो भने मन नेपालमा हुन्छ क्या होइन, मन भएकै ठाउँमा बसौँ न शरीर पनि होइन।
हो, मन नेपालमा हुन्छ अवश्य पनि, अवश्य।
यो एउटा प्रेरणा पनि हुनसक्छ क्या होइन। फेरि अन्तर्राष्ट्रिय कानुनले जुनसुकै देशमा जसरी पनि वैधानिक रूपमा गएर बस्न पाउने, पढ्न पाउने, व्यवसाय गर्न पाउने, रहन पाउने अधिकार दिएको छ।
हो हो हो
त्यो अधिकारको प्रयोगको रूपमा लियौँ। हुन त यो अधिकारको प्रयोग या रहर मात्रै होइन, प्राय अधिकांश युवाहरू चाहिँ बाध्यतामा विदेशमा छन्।
छन्।
नेपालमा अवसर छ भन्दै गर्दा पनि सबैको लागि त सायद छैन। अहिले एकैचोटि 50 लाख युवा नेपाल आयो भनेदेखि सबैले भोलिपल्टदेखि काम गर्ने अवस्था छैन।
आयो भने त एडजस्ट गरिहाल्न त सक्ने अवस्था छैन नि त। हो
यद्यपि नेपाल सरकारले चाह्यो भनेदेखि, युवाहरूले चाह्यो भने, सबैले आफ्नो ठाउँबाट सङ्कल्प गर्यो भनेदेखि यो नयाँ वर्षमा एउटा प्रेरणा पनि हुनसक्छ।
हो हो
सबैले आफ्नो ठाउँबाट सङ्कल्प गर्यो भनेदेखि सायद नेपालमा सम्भावना, समस्याभन्दा बढी सम्भावना छन्, यसमा चाहिँ दुई मत छैन।
अवश्य पनि। हजुर
अन्तिममा फेरि एउटा कविता सुन्नु मन लाग्यो, यो साँझमा सेल्फीबाट एउटा।
हजुर, ए हस् हुन्छ। साँझमा सेल्फीभित्रबाट म एउटा कविता सुनाउँछु, बन्दुक सिरानी हालेको योद्धा।
वाउ
भो मलाई नबनाऊ दन्ते कथाको राजकुमार, म भिरमा उभिन सक्दिनँ। सुतेको छु जङ्गलमा र सिरानी हालेको छु बन्दुक, यही जङ्गलको बीचमा हावाले बजाओस् हार्मोनियम र म आलाप सुसेल्न सकौँ। आगोले आगो जलाओस्, नदीले नदी बगाओस्, म नहुँदा पनि मैले तिमीलाई सम्झेर रोपेको फुल फुलिरहोस्। आकाशै पुलमा उक्लँदैमा आकाश नभेटिने रहेछ, सङ्घर्षको शिखर चढ्दैमा मानिस शिखर नहुने रहेछ। ढोका बन्द भएको मन्दिरमा कति ढोग्नु, अब आफ्नै छातीको भगवानलाई निहुरिएर हेर्छु। मैले हिँड्न बाँकी बाटाहरू धेरै छन्, मैले तर्न बाँकी खोलाहरू धेरै छन्, मैले छुन बाँकी हाँसोका फुलहरू धेरै पर छन्। सुतेको छु सिरानी हालेर बन्दुक, बालुवामा बाटो हराएको यात्री जस्तो भएर कता जाउँ, कहाँ भेटिएला स्वतन्त्रताको स्वर्ग। म त निभ्न सक्छु कुनै क्षण, यति इच्छा छ सृष्टिको दीप बलेसम्म अँध्यारो नखसोस् मेरो देशको आँखामा। नमस्कार।
वाउ, सशक्त सशक्त। यसमा कसैको पीडा मिश्रित ऊर्जा होइन, पीडा पनि छ, आक्रोश पनि छ, आशा पनि छ, ऊर्जा पनि छ होइन, अठोट पनि छ।
हो
फेरि सशक्त। धेरै धेरै धन्यवाद। आज बिहानै यो शुक्रबार होइन, यो विशेष बनाइदिनु भयो, एउटा साहित्यको रङ छरिदिनु भयो।
हजुर
तपाईँको यो समय, संवाद, यो सृजना होइन, सबैको लागि धेरै धेरै धन्यवाद। र तपाईँले जे जे जति सृजनाका कामहरू थाल्दै हुनुहुन्छ, शुभकामना त्यसको लागि।
हजुर, एकदम धेरै धन्यवाद। मलाई पनि आफ्ना विचार दृष्टिकोणहरू राख्ने, सार्वजनिक गर्ने अवसर प्रदान गर्नुभएकोमा तपाईँ लगायत सिङ्गो इन्टायर टिम यो कान्तिपुर टेलिभिजनप्रति म हार्दिक आभार व्यक्त गर्छु। नमस्कार, फेरि भेटौँला।
हस्, thank you. आज हामीले यो शुक्रबारलाई एकदमै साहित्यमय शुक्रबार बनाउने प्रयत्न गऱ्यौँ। सायद तपाईँलाई आजको एपिसोड केही रोचक, केही जानकारीमूलक, केही रमाइलो, सृजनात्मक भयो होला भन्ने आशा हामीले गरेका छौँ। आज हामीसँग कवि, उपन्यासकार, निर्देशक, गीतकार, अध्यापक, धेरै परिचयमा पनि अब्बलता प्रस्तुत गरिरहनुभएका हेमप्रभास अधिकारीसँग संवाद गऱ्यौँ, उहाँका सृजनाहरू सुन्यौँ। अब हामी अर्को हप्ता भोलि हामी आउने छैनौँ, आइतबारदेखि फेरि नयाँ ऊर्जा, नयाँ साताको भनौँ न, यो नयाँ उमङ्ग बोकेर आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको यो साता असाध्यै सुखमय र एकदमै शानदार बितोस्। धेरै धेरै धन्यवाद दिँदै बिदा दिनुहोस्। नमस्ते।